सम्पूर्णमा नमस्कार, म सुजन थापा र आज म यहाँ तिलोत्तमा नगरपालिका वार्ड नम्बर 14मा देवीनगर स्थित सञ्जीवनी युवा क्लबको सुन्दर खेल मैदानमा आएको छु र आज चाहिँ हामी शहीदहरूको सम्झनामा स्वर्गीय लालबहादुर डम्बर कुमारी छन्तेल स्मृतिमा आयोजित सातौँ सञ्जीवनी कप हामी आज एक केही विशेष कुराकानी गर्नेछौँ। यस क्लबका अध्यक्ष श्री अर्जुन केसीजी हुनुहुन्छ। उहाँ स्वागत छ अर्जुनजी तपाईँलाई।
धन्यवाद।
यस सातौँ सृजना कपको विषयमा केही भनिदिनुहोस् न।
सञ्जीवनी कप विगत एक वर्षदेखि हामी शहीदहरूको सम्झनामा सञ्चालन गर्दै आइरहेका छौँ। यहीँ स्थानीय स्तरका व्यक्तिहरूले आफ्ना दिवङ्गत बुवा आमाहरूको सम्झनामा उहाँहरूले जुन किसिमले प्रायोजन गर्नुहुन्छ, उहाँहरूको बुवाहरूको, स्वर्गीय बुवाहरूको स्मृतिमा र शहीदहरूको सम्झनामा हामीले 7 वर्षदेखि सञ्जीवनी कप सञ्चालन गर्दै आइरहेका छौँ।
र ग्राउन्ड चाहिँ मैले एकदम सुन्दर देखिरहेको छु। वर्ष लगातार यहाँ मेन्टेनेन्सको काम भइरहेको छ र वर्षमा म केही सुधारहरू देखिरहेको हुन्छु र ग्राउन्ड यस्तो सुन्दर बनेछ। यस ग्राउन्ड मेन्टेन्स गर्नलाई के कतिको गाह्रो भयो तपाईँहरूलाई? यस क्लबका सदस्यहरूले कतिको सहयोग गर्नुभयो र युवाहरूको नि कतिको संलग्नता थियो, त्यो पनि प्रश्न पारिदिनुहोस् न।
यो एकदमै आफैमा चुनौतीको विषय हो। ग्राउन्डलाई 12 महिना खेल्न योग्य गराउनको लागि अति नै चुनौतीको विषयमा पर्दछ। यो खुल्ला क्षेत्र छ, यसलाई कम्पाउन्डले नगरेको हुनाले हामीलाई धेरै चुनौती छ। तर वार्षिक रूपमा जब हामी यो क्लबलाई नेतृत्व गरेर आइरहेका छौँ, नेतृत्व गर्दै आइसकेपछि हामीले विभिन्न क्षेत्रबाट बजेट विनियोजन गरेर क्लबबाट अथवा यहाँ क्लबका साथीहरूबाट हामी लगभग मन्थली रूपमा नभए वार्षिक अर्धवार्षिक रूपमा ग्राउन्डलाई मेन्टेनेन्स गरेर आजको दिनमा यो अवस्थामा ल्याउन सफल भएका छौँ। र म यही तपाईँको यो सञ्चार माध्यमबाट पनि यो ग्राउन्डलाई यो यतिको गराउन सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
र यस टुर्नामेन्टको टिमहरूको विषयमा हामी केही कुराकानी गर्नेछौँ। विगतका दिनहरूमा केही धेरै टिमहरू हुन्थ्यो भने चाहिँ यस सातौँ संस्करणमा चाहिँ कतिवटा टिमको सहभागिता थियो?
टिम हामीमा टिम दर्ताको लागि हामी 15-16वटै टिमको सहभागिता रहेको थियो। तर हामीले आफ्नो एउटा कार्यव्यस्तता पनि क्लबका आफ्नो यो ग्रामीण क्षेत्रमा सबै कृषि क्षेत्रमा बिजी हुनुहुँदा लिमिट 12वटा टिमलाई, 20 र 12वटा टिमलाई छनौट गरेर रूपन्देहीका खेलाडीहरू कसरी यो प्रतियोगितामा बढी समावेश गर्न सकिन्छ ती क्लबहरूलाई छनौट गरेर 12वटा टिमलाई मात्र हामीले अहिले लिएका हौँ।
र यस सातौँ संस्करणमा चाहिँ हाम्रो प्राइज मनी र प्रथम पुरस्कार र द्वितीय पुरस्कार पनि खुलासा गरिदिनुहोस् न।
हाम्रो सातौँ सञ्जीवनी नगर फुटबल प्रतियोगिताको प्रथम पुरस्कार रु 1,22,222 रुपियाँ छ भने दोस्रो पुरस्कार 61,111 रुपियाँ रहेको छ। यो हाम्रो मुख्य प्रायोजक स्वर्गीय लालबहादुर डम्बर कुमारी छन्तेलका छोराहरू रामबहादुर छन्तेल अनि धनबहादुर छन्तेल र किमबहादुर छन्तेलद्वारा प्रायोजन भएको छ।
र सबै कुराहरू हामी बुझिसकेका छौँ र मेन पार्ट चाहिँ हाम्रो आर्थिकको पार्ट आउँछ। कार्यक्रमलाई आयोजना गर्न हुनलाई चाहिँ नगरपालिका र वार्डबाट चाहिँ के कस्तो सहयोग भएको छ त्यो पनि खुलस्त रूपमा पारिदिनु।
जति पनि क्लब छ सबै क्लबलाई सबैभन्दा चुनौतीको बाटो भनेको आर्थिक बाटो हो, त्यो हामीले बुझेका छौँ। हामीलाई हाम्रो यस प्रतियोगितालाई सबै भव्यताका साथ सफल पार्नका लागि नगरपालिका वडाबाट हामीलाई स्थानीय सरकारबाट हामीले सोचे अनुरूपको सहयोग प्राप्त भइरहेको छ। भोलिका दिनमा हुन्छ भने पनि हामी अपेक्षा लिएका छौँ र हामीलाई स्थानीय सरकार सँगसँगै यहाँका क्लबका हाम्रा शुभचिन्तकहरू, क्लबका सदस्यहरू जुन अहिले हामी वैदेशिक रोजगारका सिलसिलामा बाहिर हुनुहुन्छ उहाँहरूदेखि लिएर यहाँ जस्तो आफ्नो स्वर्गीय बाबाहरूको खेलाउने क्रम जुन जारी छ यसले गर्दा हामीलाई धेरै प्लस पोइन्ट भएको छ। र तपाईँको सञ्जाल मार्फत म के भन्न चाहन्छु भने आठौँ सञ्जीवनी नगर फुटबल प्रतियोगितालाई प्रायोजक र सहप्रायोजक हामीले पाइसकेको पनि जानकारी गर्न चाहन्छु।
र विगतको दिनहरू हेर्दा र अहिले सातौँ संस्करणमा आइपुग्दा चाहिँ कस्तो कस्तो चुनौतीहरू पार गरेर आइसक्नु भएको छ, आगामी आउने योजनाहरू पनि के कस्तो छ त्यो पनि प्रकाशित पार्दैछु न।
चुनौती धेरै छ, चुनौतीलाई चिर्दै जाने हो। तर चुनौतीसँग हामी नडराइकन हामीले एउटा क्यालेन्डर गराएका हुन्छौँ क्लबको, हामीले माघ 16लाई नै उद्घाटन गरेका हुन्छौँ। अब विगतका दिनहरूदेखिका चुनौतीबाट नै सिक्दै हामी सातौँसम्म आएका छौँ र चुनौती अझै पनि खेल मैदान हाम्रो 9 साइड छ, यसलाई 11 साइड बनाउनु पर्ने छ। धेरै पाटाहरू छन् चुनौती, बिस्तारै बिस्तारै चुनौतीहरू समाधान हुँदैछ। चुनौती त रहिरहन्छ।
मैले जस्तो देखिरहेको हुन्छु तपाईँहरूको यो कार्यक्रम प्रत्येक वर्ष आयोजना गर्दै आइरहेको हुनुहुन्छ र टिकट पनि हामी एकदम निःशुल्क देख्न सक्छौँ। र आगामी दिनहरूको चाहिँ के कस्तो योजना छ, प्याराफिट लगाएर टिकट लिएर योजना छ कि कस्तो योजना छ त्यो पनि प्रकाश पारिदिनु।
हामीले आफ्नो क्लबको आर्थिक क्षमताले भ्याएसम्म प्याराफिट लगाउने अब हाम्रो सोच रहेको छ। तर हामी सकेसम्म प्याराफिट लगाउँदै गर्दा पनि सकेसम्म दर्शकलाई निःशुल्क रूपमा यो स्थानीय स्तरमा यो गाउँ ग्रामीण क्षेत्र रहिरहेको हुँदा हामीले पार्किङ शुल्क टिकट त लिएका छौँ, तर यो दर्शकलाई सबै ठाउँमा टिकट भए तापनि हामीले सकेसम्म दर्शकलाई टिकटको विषयमा हामीले सोचेका छैनौँ, तर हामीले प्याराफिटको विषयमा चाहिँ सोचेका छौँ। सकेसम्म प्याराफिट लगाउँदै गर्दा पनि यदि हामी आर्थिक पक्षमा बलियो भयौँ भने हामीले टिकट सकेसम्म नलिने हामीले प्रतिबद्धता गरेका छौँ।
जस्तो तपाईँको यो कार्यक्रम आयोजना गर्नुभन्दा अगाडि 2 महिना अगाडि 3 महिना अगाडिदेखि नै प्रिपरेसन गर्नुपर्छ र सबभन्दा मेन पार्ट चाहिँ अब हाम्रो युवाहरू नै, युवाहरूको चाहिँ कतिको संलग्न थियो यस कार्यक्रमलाई सफल पार्न यहाँ फाइनलसम्म आइपुग्दा?
युवाहरूको संलग्न बिना त हामी यहाँसम्म आउने सातौँ संस्करणसम्म नै आइँदैन। तर कस्तो हुन्छ भने सबै युवा सबै क्षेत्रमा सफल र सक्षम नहुन सक्नुहुन्छ। आफ्नो क्षेत्रमा जुन युवा जुन क्षेत्रमा जुन फिल्डमा आफू योग्य हुनुहुन्छ त्यो क्षेत्रबाट सम्पूर्णले आफ्नो रूपमा सहयोग गर्नुभएको छ। म सन्तुष्ट चाहिँ छु यो विषयमा।
र अर्जुनजी, मेरो अन्तिम प्रश्न तपाईँलाई, यस क्लबलाई माया गर्नुहुने दर्शकवृन्द भाइहरू र क्लबका सदस्यहरू र देश विदेशमा बसेर हेरिरहनुभएका यस टुर्नामेन्टको आज फाइनलको दिन छ। आज फाइनलको खेल न्यू सिर्जना युथ क्लब र फर्सेगढ युवा क्लब बिच रहेको छ र अन्तिम के सन्देश दिन चाहनुहुन्छ यस सञ्जीवनी युवा क्लबलाई माया गर्नुहुने दर्शक महानुभावहरूलाई?
सम्पूर्णलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र यस प्रतियोगितालाई भव्यताका साथ सभ्यताका साथ सफल पार्नका लागि आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई पनि तपाईँहरूको सञ्जाल मार्फत विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामीलाई यस सञ्जीवनी युवा क्लबलाई माया गरिदिइराख्नुहोस्। तपाईँहरूको माया सद्भावले नै सञ्जीवनी युवा क्लब चलिरहन्छ भन्ने प्रतिबद्धता गर्न चाहन्छु। धन्यवाद।
र धेरै धेरै धन्यवाद थियो, निकै नै राम्रो कुराकानी भयो तपाईँसँग कुराकानी गर्दाखेरि। र अबको केही क्षणमा नै हामी यस सातौँ सञ्जीवनी कपको फाइनल खेलतर्फ लाग्नेछौँ र फाइनल खेल आज फर्सेगढ युवा क्लब र न्यू सिर्जना युथ क्लब कलेजा बिच हुनेछ र केही क्षणमा नै हामी फाइनल देख्नेछौँ। धन्यवाद। Thank you.